नमस्कार प्रदीपजी, तपाईँलाई आज यो
धेरै धेरै धन्यवाद।
जगरनट माइन्डसेट हेल्दी नेपालको जुन एउटा लाइभ सो छ, यो बन्दाबन्दीको लकडाउनको समयमा यसै के गर्ने भनेर सुरु गरेको आज 40 डेज जति भइसक्यो।
हो।
यो रेगुलर हामीले यसलाई हामी टिम सानो समूहले यसलाई निरन्तरता दिइराखेका छौँ। र बेसिकल्ली अब तपाईँ अब थाहा छँदैछ यो मेन्टल हेल्थको स्टिगमाको कुराहरू, सोसल डिस्क्रिमिनेसन, र एकातिर त हामी के भने यो अब मेन्टल हेल्थको कुराहरू गर्दा गर्दै पनि अब अहिले झन् कोरोना भाइरसको जुन एउटा अहिले महामारी छ, जुन एउटा थ्रेट छ, त्यसले हामीलाई एक खालको अनप्रेसिडेन्टेड भनौँ न, हामीले लाइफमा कहिल्यै पनि नसोचेको र यस्तो फेस गर्न नपर्ला भन्नेको सिचुएसनमा अहिले पुर्याइराखेको छ। र यसमा हामीसँग एउटा आफ्नो लाइफमा भनौँ न हामीले प्राथमिकतामा राखेर गरेका कामहरू पनि छन् र कति कुराहरू अहिले अब नयाँ च्यालेन्जेसहरू पनि आइरहेको छ। र म यसै सेरोफेरोमा तपाईँसँग आज कुरा गर्न पाउँदा मलाई अब एक हिसाबले एउटा एक्साइटमेन्ट छ र एउटा मान्छेहरू भनौँ न जो अब हामीसँग हाम्रो लाइफसँग जो जोडिनु हुनेछ उहाँहरूलाई पनि एउटा यसले सेन्सिटाइज गर्नको लागि र यो डिफिकल्ट टाइममा अझ आफ्नो एउटा सफरिङलाई एउटा लार्जर पिक्चरमा जोडेर हेर्न र मोर यो डिफिकल्टलाई पनि एउटा स्ट्रेन्थको रूपमा कन्भर्ट गर्नलाई सपोर्ट पुर्याउनेछ भन्ने मेरो आशा छ। र म पहिला तपाईँलाई इन्ट्रोड्युस गराउँछु है। अब धेरै पुरानो साथी भए पनि अब धेरै अडियन्सहरूलाई सायद थाहा छ, अब कोही नयाँ हुनुभयो भने। अनि अब प्रदीपजी अब नेपालको एउटा लिडिङ युवा अभियन्ता हुनुहुन्छ। उहाँ त्यो युथहरूको एसोसिएसनमा चेयरम्यान एडभाइजरको रूपमा पनि काम गरिसक्नुभयो र विशेष गरी अहिले पछिल्लो समयमा यो हाम्रो समाजमा जुन एउटा सामाजिक जातीय भेदभावको विरुद्ध उहाँ एउटा फोर फ्रन्टमा हुनुहुन्छ। र यही कन्भर्सेसनमा मैले एउटा कुरा जोड्नै पर्ने हुन्छ कि मलाई आज एकजना मेरो साथीले नै के भन्दै हुनुहुन्थ्यो भने अलिकति कम्पिटेन्ट मान्छेहरू किन एउटा त्यो जातीय मुद्दामा मात्रै, जातीय भन्नु not in जातीय कि, तर जुन एउटा भेदभाव विभेदका मुद्दामा किन लाग्ने प्रदीप जस्तो मान्छे भन्ने कुरा भएको थियो इन्फर्मल्ली। र त्यो मलाई पनि आउँछ कि यो मेन्टल हेल्थमा किन काम गर्ने, तर प्रदीपजीहरू जस्तो मान्छे जबसम्म जातीय मुद्दा अन्त हुँदैन, विशेष गरी जातीय भेदभावको मुद्दा भनौँ, यो छुवाछुतको मुद्दा, त्यो बेलासम्म लडिरहनुपर्छ, हामी साथ दिइरहनुपर्छ भन्ने मेरो मान्यता हो। र अहिले अब हाम्रो यो आर्थर गन दिवेश पोखरेलको चर्चा भइरहँदा प्रदीपजीले पनि त्यस्तै एउटा अन्तर्राष्ट्रिय स्तरमा अलि अगाडि एउटा वर्ल्ड इकोनोमिक फोरमबाट यङ ग्लोबल लिडर्सको एउटा अवार्डी पनि बन्नुभएको छ। त्यसको लागि तपाईँलाई म बधाई पनि दिन्छु फर्मल्ली यहाँबाट है। र आज हामीले विशेष गरी पर्सनल हिसाबबाट हामी कुराकानी गर्ने मेरो प्रयास हो, किनभने हाम्रो अब लाइफको कुराहरू यस्तो डिफिकल्ट टाइममा अझ हामीले व्यक्तिगत हिसाबमा फेस गरेका कुराहरू र हामीले सिकेका कुराहरू अझ युजफुल हुन्छ जस्तो लाग्छ मलाई।
Thank you.
र तपाईँलाई मैले अब पहिला जान्न खोजेको चाहिँ अहिले यो महामारी भनौँ न विश्वभरि फैलिएको छ र मान्छेहरूमा अब एक खालको कलेक्टिभ फियर त छ, थ्रेट छ, तर पनि यहाँभित्र एकातिर अब महिला हिंसाका घटनाहरू बढिरहेका छन्, अर्कोतिर त्यो अब अल्कोहलिजमका कुराहरू छन्, अर्को कतै अब त्यो एउटा रिलिजियस ग्रुपलाई पनि आरोप लाग्ने कामहरू भइरहेको छ। र बेसिकल्ली के भने अब एउटा फिजिकल डिस्टेन्सले जुन एउटा प्र्याक्टिसले गर्दाखेरि मान्छेहरू सबै घर घरभित्र छन्, हामी कसैको घर पनि अहिले अब कहीँ छिर्न पाउँदैनौँ, तर यो त एउटा टेम्पोरेरी मेजर हो। तर तपाईँ त्यस्तो मुद्दामा हुनुहुन्छ कि जहाँ मान्छेलाई जन्मने बित्तिकै एउटा सोसाइटीले, रिलिजनले, कल्चरले डिफ्रेन्ट बनाइदिन्छ कि त्यो अनटचेबल बनाइदिन्छ। र अहिले हामीले जुन 1-2 महिना 3 महिना जुन फेस गरिराखेको एउटा फिजिकल डिस्टेन्सको कुरा छ, त्यो चाहिँ त्यो एउटा समुदायलाई नै एउटा जातीय भनौँ न एउटा त्यो डिस्क्रिमिनेसनको हिसाबमा चाहिँ त्यो एउटा पुस्तौँ पुस्तासम्म अहिले त्यो समस्या झेल्नु परेको छ। तपाईँले यसलाई कसरी रिलेट गर्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ, यसमा हामी यहीँबाट सुरु गरौँ।
धेरै धेरै धन्यवाद। म सबभन्दा पहिले चाहिँ तपाईँलाई निकै धन्यवाद दिन चाहन्छु। तपाईँले यो 40 दिन जति भयो भन्नुभयो, तर तपाईँले यो चलाउन थाल्नु भएको एक वर्ष जति अगाडिदेखि नै, अरूभन्दा वे अहेड चाहिँ तपाईँले चाहिँ यो अनलाइनमा चाहिँ आफ्नो कुराहरू राख्न थाल्नु भएको, त्यसको लागि पनि म बधाई दिन चाहन्छु, किनभने समयभन्दा अगाडि नै तपाईँले यो सुरु गर्नुभएको थियो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले यो जे गरिरहनु भएको छ त्यसको म साह्रै नै प्रशंसक हो। किन भन्दाखेरि धेरै मान्छेलाई के लाग्छ भने यो भनेर त के हुन्छ र भन्ने, तर त्यो भनेपछि बल्ल कुराहरू आउँछ र मान्छेहरूले त्यसलाई सुन्न थाल्छन्। तपाईँले जुन मुद्दा उठाइरहनु भएको छ त्यो मुद्दा आफैमा अहिलेको असाध्यै धेरै महत्त्वपूर्ण मुद्दा हो, किनभने मेन्टल हेल्थको मुद्दा चाहिँ असाध्यै महत्त्वपूर्ण हो र म तपाईँको प्रशंसक पनि हो त्यो हिसाबले, र तपाईँलाई पनि बधाई दिन चाहन्छु। र म तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ म तपाईँलाई आफ्नै कुराबाट सुरु गर्न चाहन्छु कि यो अहिले हामीले गरेको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भयो र केही साथीहरूसँग हामीले छलफल पनि गरेका थियौँ। तपाईँको साथीको भनेको कुरा पनि म त्यसमा पनि आउन चाहन्छु, किन त्यस्तो भयो भनेर। अहिले तपाईँको प्रश्नमा कुरा गर्दाखेरि चाहिँ म तपाईँलाई एउटा उदाहरण के दिन चाहन्छु भने म मेरो बेस्ट फ्रेन्डको घरमा 32 वर्षसम्म पस्न पाइनँ। म 32 वर्षसम्म त्यो मेरो साथी मेरो घरमा हजारौँ पटक आयो, वर्षको उमेरसम्म जान पाइनँ भनेपछि मैले कस्तो खालको चाहिँ होम क्वारेन्टाइन बसेको होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। त्यस्तो मान्छे नेपालमा र साउथ एसियामा लगभग 25 करोड मान्छेहरूले यो चाहिँ भोगेका छन्। त्यो हिसाबले चाहिँ धेरै मान्छेलाई यो अनुभव छ। तर अहिले चाहिँ अब यो हेल्थको हिसाबले कुराकानी भएर आयो, त्यो हिसाबले चाहिँ यो धेरै मान्छेलाई नयाँ हो, तर हाम्रो लागि पटक्कै नयाँ होइन, किनभने हामी चाहिँ अरूको घरमा जाँदै पाएको थिएनौँ। मैले भनिहालेँ मेरो बेस्ट फ्रेन्डकै घरमा म 32 वर्षपछि गएको, त्यो बिचमा मेरो साथी मेरो घरमा कतिचोटि आयो त्यसको कुनै हिसाब किताब छैन भनेपछि यो अनुभव हामीलाई छ। त्यो भएर तर यो अनुभव चाहिँ बिल्कुल नयाँ अनुभव किन भयो भन्दाखेरि चाहिँ यो स्वास्थ्यसँग जोडिएर आएपछि चाहिँ यो नयाँ अनुभव भयो। तर अहिले तपाईँले जुन मुद्दा उठाउनु भयो यसलाई रिलेट गर्न प्रयास गर्नुभयो, यो असाध्यै महत्त्वपूर्ण कुरा हो। र यो मलाई अहिले कस्तो फिल भइरहेको छ भने धेरै मान्छेले आफ्नै जीवनमा यो भोग्ने अवसर चाहिँ पायो, किनभने यो कस्तो हुँदो रहेछ भनेर त थाहा थियो नि त मान्छेलाई, त्यो भएको भएर यो चाहिँ भोग्ने अवसर चाहिँ धेरै मान्छेलाई भयो होला जस्तो मलाई लाग्छ। तर भलै अब यसले सबभन्दा बढी पीडामा पारेको समुदाय भन्ने हो भने चाहिँ अब मजदुरहरू जसले चाहिँ 700 किलोमिटरको यात्रा तय गरेर सोलुखुम्बुदेखि चाहिँ कैलाली जान तयार भए, तिनीहरूलाई सबभन्दा धेरै यसले पिरोल्यो। सबभन्दा चाहिँ दैनिक ज्यालादारी गरेर काम गर्ने मान्छेहरू जसलाई चाहिँ खानालाई छैन उहाँहरूलाई बढी पिरोल्यो। लकडाउनले अब हामीलाई कह्यो भने लकडाउन छ, लकडाउन भएको छ, लकडाउन हुँदाखेरि घरभित्र बस्ने मान्छे छन्, तर घर बाहिर घर नभएका मान्छे पनि छन् भन्ने कुरा चाहिँ हाम्रो दिमागमा आएन, जसले गर्दाखेरि चाहिँ मजदुरहरू श्रमिकहरूको बारेमा चाहिँ हामीले कुरा उठाएनौँ। र आज तपाईँले उठाउन खोजेको कुरामा म आज पर्सनल्ली फिल पनि कस्तो छ भन्दाखेरि चाहिँ यो महामारीको बेला यस्तो विषय गफ गर्ने हो कि होइन भन्ने पनि छ, किनभने यो असाध्यै अप्ठ्यारो समय छ हामी सबैको लागि, यस्तो बेलामा यो विषय कुरा गर्ने हो कि होइन भन्ने पनि आउँछ। तर यो विषय चाहिँ अहिले चारवटा विषयहरू मुख्यतः जातको आधारमा, त्यसपछि लिङ्गको आधारमा, त्यसपछि रङको आधारमा र सँगसँगै चाहिँ समुदायको आधारमा पनि विभेदहरू चाहिँ भइरहेका छन्। त्यसको बारेमा हामी पछाडि कुरा गरौँला। अब तपाईँको साथीले भनेको म प्रश्नमा आउन चाहन्छु। तपाईँको साथीले म जस्तो मान्छे किन यसमा काम गर्नु पर्यो भन्ने पनि लागेको छ। सो मलाई पनि केही समय अगाडि र केही वर्ष अगाडि त्यस्तै लाग्थ्यो। उहाँले भनेको कुरा ठिकै हो, किनभने मैले 15-16 वर्ष चाहिँ नेपालको युवा आन्दोलनमा काम गरेँ। त्यतिखेर मलाई के लाग्थ्यो भन्दाखेरि ओहो, यो त सबैको नेतृत्व पनि त हामीले गर्न सक्छौँ नि, मैले पनि सबैको नेतृत्व गर्न सक्छु भनेर मैले युवाको लागि काम गरेँ, युवा आन्दोलनमा संलग्न भएँ, युवा नीति बनाउने प्रक्रियामा संलग्न भएँ। नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि युवाको नीति बन्नुपर्छ भनेर लबी गरियो। र पछि सबै कुरा यो गरिरहँदाखेरि चाहिँ के रियलाइजेसन भयो भनेदेखि चाहिँ ओहो, मैले यत्रो धेरै काम गरिरहेको छु, त्यो काम गर्दाखेरि चाहिँ म जहाँबाट आएको हो, मैले जुन समुदायबाट आएको हो, जसको लागि मैले केही कन्ट्रिब्युट गर्न सक्ने मेरो क्षमता छ भने मैले त त्यो त गरिरहेको रहेनछु भनेर मलाई गहिरो गरी अनुभूत भएपछि बल्ल मैले यो विषयमा काम थालेको हो। म अहिले यो विषय विशेष गरेर कास्ट क्वेसनमा म पनि नयाँ छु, सिक्दैछु, मैले केही आफ्नै अनुभव गरेको छु, तर अहिले म धेरै चाहिँ अध्ययन गर्ने र सिक्ने प्रक्रियामा छु। भएको भएर यो कास्ट क्वेसन चाहिँ असाध्यै महत्त्वपूर्ण प्रश्न रहेछ भन्ने कुरा मलाई जब आफैलाई अनुभूत भयो त्यसपछि बल्ल म यो विषयमा चाहिँ काम गर्न थालेको छु र म अहिले सिक्दैछु। तपाईँको साथीलाई कुनै दिन मसँग त्यस्तो उत्तर आयो भने बट डेफिनेटली हामी फेरि यो विषयमा कुरा गर्नुपर्छ।
होइन, मैले अगाडि यसमा अलिकति थपेँ कि मैले साथीलाई पछि भने मलाई पनि त्यो आउने क्वेसन त्यही नै हो।
भनेको अब म जतिको मान्छेले त्यो मेन्टल हेल्थ नभनिकन अलिक बेटर काम गरे हुन्छ नि भनेर त्यो बारम्बार आउने कुरा हुँदा म यस बुझ्छु। किनभने जनरल मान्छेलाई के लाग्छ भन्दा बेटर कुरा भनेको त यो डिस्क्रिमिनेसनको कुरा गर्ने कुरा बेटर होइन, यो मेन्टल हेल्थको कुरा बेटर होइन, त्योभन्दा ठुला कुरा छन् नि, त्यहाँ ठुला जागिरहरू छन् होइन, ठुला मुद्दाहरू होला नि, त्यो के हुन् मलाई थाहा छैन। तर पनि के लाग्छ भन्दा मेरो आफ्नो बुझाइ, सायद तपाईँको पनि त्यही होला, जबसम्म आफूले महत्त्वपूर्ण मानेका कुराहरू समाजमा ठुलो समस्याको रूपमा रहिरहन्छन् र त्यसको अन्त्य हुँदैन, तबसम्म त्यहाँ अझ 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 ठुला लिडरहरूले त्यो सेक्टरमा काम गर्नुपर्छ। किनभने प्रदीपजीले मात्रै हुँदैन कि अझ धेरै मान्छेहरू देशमा हातेमालो गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
र जुन अगाडिको कुरा थियो, हामीले यो कुराहरू बेसिकल्ली यो छुवाछुतको कुराहरू, लैङ्गिक विभेदको कुराहरू, त्यस पछाडि वर्गीय कुराहरू जुन छ, आर्थिक इनइक्वालिटी ल्याउने कुराहरू, यो समयमा गर्ने कि नगर्ने भन्ने कुरा छ। यो कुराहरू गर्न जरुरी छ, किनभने यो समयमा मैले तपाईँलाई अब यससँग जोडेर क्वेसन पनि गर्छु होइन, र यो कुराहरू हामीले गरिएन भने त स्टेटले प्रोटेक्सनको भोलि मेकानिजम बिल्ड गर्दाखेरि, पोलिसिजहरू ल्याउँदाखेरि कुन आधारमा ल्याउने त? अहिले ग्लोबल्ली हेऱ्यो भने जेन्डर भाइलेन्स र डिभोर्सको केस त 4-5 टाइम्स इन्क्रिज भइराखेको छ नि त। तर नेपालमा त्यो कुराहरू छैन भनेर हामी त भन्न सक्दैनौँ।
हो।
र यो कन्टेक्स्टमा चाहिँ बेसिकल्ली हामी अझ मलाई लाग्छ हामी यो पर्सनल आफ्नो तपाईँको मेरो आफ्नो लर्निङ रिफ्लेक्सनमै फोकस हुनुपर्छ जस्तो लाग्छ होइन। र जुन तपाईँले भन्नुभयो एउटा समुदायको लागि एउटा जसलाई हामी एउटा जातको आधारमा भनौँ न एउटा छुवाछुतको जुन एउटा संस्थागत प्र्याक्टिस यहाँ भएको छ, त्यो लिगल्ली त्यो नभए पनि तर त्यो प्र्याक्टिसमा छँदैछ र जसको लागि यो कुरा नयाँ होइन होइन, तर त्यो एक्सपिरियन्सबाट अहिले सोसाइटीले के सिक्न सक्छ जस्तो लाग्छ?
पहिलो कुरा चाहिँ हामी मानव हुने कि नहुने भन्ने मूल प्रश्न रहेछ। मानवीकरण, हामी सबै मानवीयकरण हुने चाहिँ मूल प्रश्न रहेछ। किन भन्दाखेरि चाहिँ अहिले यसबाट हामीले धेरै कुरा के सिक्न सक्छौँ भने अहिले भाइरस 35 लाख मान्छे चाहिँ प्रभावित भइसकेको छ, लागिसकेको छ भने 2,48,000 भन्दा बढी मान्छेहरू चाहिँ मृत्यु भइसकेको छ। अब यस्तो भयावह स्थिति छ नेपालमा। अहिलेसम्म मृत्यु नभए तापनि यसको भयावह स्थिति हुन सक्ने सम्भावनाहरू आकलन गरिएको छ भनेपछि यस्तो अवस्थामा हामी सबै पहिलो कुरा भनेको त हामी मानव हो भन्ने कुरा चाहिँ ध्यान दिनु जरुरी छ। तपाईँले भन्नुभयो, महत्त्वपूर्ण कुरा गर्नुभयो कि अहिले चाहिँ जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा, समुदायको आधारमा पनि विभेद हुन थालेको छ। यस्तो महामारीको बेलामा पनि हामी चाहिँ अलिकति चेतनशील भएर सोच्दा रहेनछौँ भन्ने एउटा ठुलो प्रश्न चाहिँ हामी मानव जातिकै लागि छ। अब मानव जाति रहन्छ कि रहँदैन भन्ने एउटा ठुलो अहम र विषम परिस्थितिमा हामी छौँ, तर हामी चाहिँ जातको आधारमा विभेद गरिरहेछौँ, लिङ्गको आधारमा विभेद गरिरहेछौँ, अझ लिङ्गको आधारमा त हिंसै गरिरहेका छौँ भनेपछि हामी कहाँ छौँ भनेर एकचोटि हामीले आफैले आफैलाई प्रश्न गर्नुपर्ने बेला भएको जस्तो मलाई लाग्छ। अब यस्तो पेन्डेमिक महामारीको बेला चाहिँ हामीले, तपाईँले एकदम महत्त्वपूर्ण रिलेट पनि गर्नुभयो कि यो एक थरी मान्छेले चाहिँ यो छुवाछुत त वर्षौँदेखि भोगिरहेका छन् भन्ने कुरा गर्नुभयो र ती भोगिरहेका मान्छेलाई पनि के लागेको होला, ओहो यो धेरै मान्छेले अनुभव गरेको छ होला भन्ने लागिरह होला। अब मान्छेलाई के लाग्नुपर्ने, घरमा बस्न पायो भने समय चाहिँ आफ्नो परिवारमा बिताउन पायो भन्ने लाग्नुपर्ने, तर महिला हिंसा भइरहेको छ। अब तपाईँले चाहिँ विदेशको कुरा गर्नुहुन्छ भनेदेखि अहिले थुप्रै ठाउँमा विदेशमा भएको, युकेमा भएको साथीहरूले के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ चाइनिजहरू र विशेष साउथ इस्ट एसियनहरू देख्यो भने चाहिँ त्यहाँ पनि विभेद गर्ने खालको चाहिँ परम्परा भएको छ। अफ्रिकन अमेरिकनहरू माथि अमेरिकामा विभेद भइरहेको छ। सँगसँगै चाहिँ मर्नेहरूको लिस्ट हेर्नुभयो भने न्युयोर्क इपिक सेन्टरको रूपमा रहेको छ अहिले कोरोनाको, र त्यहाँ मर्नेहरूकोमा चाहिँ त्यहाँ ल्याटिनो ब्ल्याक अफ्रिकन अमेरिकनहरू चाहिँ बढी मरेको भन्ने पनि आइरहेछ। यसले कसलाई छुँदो रहेछ भन्ने कुरा पनि असर गर्दा। तपाईँले अघि वर्गको कुरा गर्नुभयो, त्यो सबभन्दा गरी खाने वर्गलाई यसले चाहिँ बढी छोइरहेको छ। भनेपछि चाहिँ यहाँ ठुलो असमानताहरू छ र यो असमानता र विभेदहरू हटाउनको लागि चाहिँ हामी जस्तो जसले चाहिँ यसमा काम गरिरहेछौँ, एडभोकेट गरिरहेछौँ, हामी सबै लाग्नु त जरुरी नै छ। अरूले पनि एकचोटि चाहिँ हामी सबैलाई लेसन लर्न चाहिँ के हुनु पर्यो भने पहिले हामी मानव हुने कि नहुने, मानवीयता हामीमा छ कि छैन भन्ने प्रश्न चाहिँ हामी सबैलाई आएको छ। यदि हामीले चाहिँ मानवको रूपमा व्यवहार गर्ने हो भने चाहिँ जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा, समुदायको आधारमा विभेद त गर्न छोड्नु पर्यो नि कम्तीमा। किनभने यत्रो महामारीको बेलामा पनि हामी केही सिक्दैनौँ भने त यसले त ठुलो असर गर्दछ। अर्को कुरा चाहिँ यो महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने हामीले यस विषयमा परिवारमा पनि छलफल गर्नु पर्यो, हामी साथीहरूसँग पनि छलफल गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ यसमा नयाँ नयाँ सम्भावनाहरूको कुरा खोजी हुन सक्छ। किनभने हामी परिवारमा पनि यस्तो विषयमा छलफल गर्दैनौँ, हामी आफ्नो साथीहरूसँग पनि यस्तो विषयमा त्यति धेरै छलफल गर्दैनौँ। त्यो भएको भएर यो समाजको विषयवस्तुहरूमाथि पनि हामीले छलफल र बहस गर्नु जरुरी छ। र हामीले सिक्ने भनेको चाहिँ मेरो विचारमा हामी सबै मानवीयकरण हुने र हुने कुरामा चाहिँ अलिकति बढी जोड दिनुपर्छ। र यस विषम परिस्थितिमा पनि हामीले सिकेन भनेदेखि चाहिँ आउने पुस्तालाई हामी कस्तो पृथ्वी अथवा हामीले कस्तो सभ्यता हाम्रो छोडेर जान्छौँ भन्ने कुरा पनि अहम प्रश्न हुन्छ। त्यो भएको कारणले मेरो मुख्य भन्ने कुरा चाहिँ के रहन्छ भन्दाखेरि चाहिँ हामी सबै मानवीयकरण हुने प्रक्रियामा चाहिँ अलिक बढी सिक्नु चाहिँ जरुरी छ।
अहिले अलिकति भनौँ यो समुदाय जो अलरेडी एउटा डिस्क्रिमिनेसनमा परेको छ होइन, जोसँग अब आर्थिक हिसाबले समस्या छ, उनीहरूको लागि अहिले तत्काल चाहिँ यो गभर्मेन्टको लेभलबाट गर्न सकिने कुराहरू के हुनसक्छ? मैले तपाईँलाई सोध्नुको कारण के भने तपाईँ त अब एउटा युथहरूको पोलिसी बनाउनुदेखि लिएर होइन नेसनल लेभलमा धेरै काम पनि गरिसक्नुभयो। यसलाई छोटकरीमा चाहिँ हामीले यसलाई यो पेन्डेमिक, यो महामारीको समयमा यसलाई कसरी टेम्पोरेरीली रिजल्भ गर्न सकिएला सपोर्ट गर्नलाई?
अब पहिलो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने भर्खरै अब एमनेस्टी इन्टरनेसनलले एउटा रिसर्च गरेको थियो र त्यसको अध्ययन के भन्छ भने अहिले 7 किसिमका मानवाधिकारको हनन भइरहेछन् र त्यसमा चाहिँ एउटा चाहिँ जातीय विभेदको घटनाहरू पनि भइरहेछन् र महिला हिंसाको कुरा पनि यहाँ धेरै नै आएको छ। अब के गर्न सक्छ सरकारले भनेर भन्ने हो भने चाहिँ पहिलो कुरा चाहिँ हाम्रोमा चाहिँ सबभन्दा ठुलो खाडल भनेको तथ्याङ्क, कसलाई चाहिँ यो दिने भन्ने नै रहेनछ, तथ्याङ्कै हामीसँग छैन। सो त्यो तथ्याङ्क नभएको कारणले गर्दाखेरि पाउनुपर्ने मान्छेले नपाएको र नपाउनु पर्ने मान्छेले चाहिँ पाइरहेको अवस्था देखियो। त्यो भएको कारणले स्थानीय स्तरमा जति पनि यो राहत वितरण भइरहेको छ त्यो चाहिँ सबभन्दा मोस्ट मार्जिनलाइज पिपुलले पाउने व्यवस्था चाहिँ गर्नु पर्यो। त्यसको लागि चाहिँ सामाजिक सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर जसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो नजिकको मान्छेहरूलाई चिन्न थाहा हुन्छ, त्यो चाहिँ एउटा गर्नुपर्छ। दोस्रो कुरा चाहिँ अब अहिले ठुलो कुरा चाहिँ के भन्दाखेरि स्वास्थ्यको कुरा भएको कारणले गर्दाखेरि चाहिँ अन्य बिरामीहरू र अन्य मान्छेहरूलाई चाहिँ हस्पिटल नलिने जुन खालको एउटा कुराहरू आइरहेछ त्यसमा चाहिँ अलिकति ध्यान दिनु जरुरी छ। तेस्रो कुरा चाहिँ यो राहत वितरणको प्रक्रियामा चाहिँ स्थानीय सरकारले केही ठाउँमा राम्रो गरेको उदाहरणहरू पनि छ, तर सँगसँगै चाहिँ अब अरू बेलाको जस्तो चाहिँ महामारी या भूकम्पको जस्तो या अरू मान्छेहरू धेरै जान सक्ने सम्भावना त छैन, तर कुनै ठाउँमा चाहिँ युवाहरूको परिचालन पनि गरिनुपर्छ, जसले गर्दाखेरि चाहिँ युवाहरू इङ्गेज पनि हुन सक्छन् र सँगसँगै चाहिँ सही ठाउँमा चाहिँ यो राहतहरू पुग्न सक्छन्। अर्को कुरा चाहिँ अब यो साना साना उद्यमहरूलाई पनि ठुलो असर परेको छ, जसले गर्दाखेरि चाहिँ रोजगारी खोसिएको छ र संसारभरि नै अहिले 1.6 बिलियन रोजगार चाहिँ खोसिन्छ अथवा कुनै न कुनै खालको चाहिँ अप्ठ्यारो स्थिति हुन्छ भन्ने छ। भनेको चाहिँ सम्पूर्ण वर्कफोर्सको आधा वर्कफोर्स हो। त्यो भएको कारणले नेपालमा पनि रोजगार गुमाउने धेरै चाहिँ मजदुर वर्गहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ ठुलो राहत प्याकेज चाहिँ घोषणा गरिनुपर्छ र घोषणा सँगसँगै त्यो कार्यान्वयन गरिनुपर्छ जस्तो लाग्छ। अब यसमा थुप्रै कुरा छन्। पहिलो चाहिँ राहत दिँदाखेरि चाहिँ मापदण्ड चाहिँ सबभन्दा सीमान्तकृत वर्गलाई पुग्ने गरी बनाइनुपर्छ र त्यो राहत चाहिँ स्थानीय तहबाट सामाजिक सङ्घ संस्थाको रोहबरमा वितरण गरिनुपर्छ। यस्तो गर्न सकेको खण्डमा चाहिँ साँच्चै पाउनुपर्ने मान्छेले चाहिँ यो राहत चाहिँ पाउँछन् भन्ने मलाई लाग्छ।
अहिले यो समयमा बढिराखेको जुन अब यो छुवाछुत भनौँ न को त्यो हिंसा, त्यस पछाडि लैङ्गिक हिंसाहरूको लागि त्यसलाई घटाउनको लागि अथवा त्यसलाई रोक्नलाई केही त्यो रिपोर्टिङ मेकानिजमहरू केही छ केही अहिले तपाईँले केही सजेस्ट?
अहिले महिला हिंसाको लागि चाहिँ यदि महिला हिंसाको घटना भयो भने राष्ट्रिय महिला आयोगले चाहिँ 1145मा डायल गर्ने हटलाइन छ, 1145 छ यो महिला आयोगको हटलाइन, 1145मा सम्पर्क गर्न सक्नुहुन्छ। यदि जातीय छुवाछुतको घटना आयो भने राष्ट्रिय दलित आयोगमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र हामीले आफैले पनि कानुनी सेवा दिन गइरहेका छौँ। समता फाउन्डेसनमा नम्बर छ, तपाईँहरूले समता फाउन्डेसनको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो दुईवटा च्यानलमा तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ र सँगसँगै चाहिँ हटलाइन चाहिँ मैले दोहोऱ्याउँछु, यो महिलाको धेरै घटना भएको भएर 1145मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र समता फाउन्डेसनको वेबसाइटमा पनि हामीले चाहिँ कानुनी सहायता प्रदान गर्छौँ भनेका छौँ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। सँगसँगै राष्ट्रिय दलित आयोग पनि छ। र अन्य कुनै पनि घटना भयो भने मुख्य कुरा चाहिँ प्रहरीमा उजुर गर्ने र प्रहरीमा चाहिँ यो जानकारी गराउने काम चाहिँ गर्नुपर्छ। यदि त्यस्तो गरिएन भने चाहिँ यस्तो भइहाल्यो भन्ने हिसाबले चाहिँ मान्छेहरूले सोच्ने भएको भएर फेरि पनि त्यस्तो काम दोहोऱ्याउने हुनाले यो रिपोर्ट गर्नुपर्ने पनि महत्त्वपूर्ण छ। त्यसको लागि चाहिँ युवा पुस्ता, युवा साथीहरूले चाहिँ त्यसमा सघाउन पनि म अनुरोध गर्छु।
अब एकछिन हामी लास्टतिर जस्तो आइपुगेका छौँ होइन। अब तपाईँको भनौँ न त अहिले यङ ग्लोबल लिडर्स अवार्ड पाइसके पछाडि के के काम भइरहेको छ अहिले वर्ल्ड इकोनोमिक फोरमले? किनभने त एउटा एकदम डिफिकल्ट टाइममा पऱ्यो तपाईँहरूको ब्याच होइन, र त्यो के हो अलिकति त्यो के काम गर्ने हो त्यसले, अनि हाम्रो देश जस्तोलाई भनौँ न अब तपाईँहरूबाट हामीले लिन सकेको फाइदा के हुनसक्छ, यङहरूले के लर्न गर्न सक्छन्, त्यो कुराहरू अलिकति बताइदिनुहोस् न।
यो विश्व आर्थिक मञ्च इकोनोमिक फोरमले चाहिँ संसारभरि नयाँ नयाँ समस्या आइरहेका समस्याहरूलाई समाधान गर्नको लागि त्यस्तो नेतृत्व जन्माऊ जसले गर्दाखेरि चाहिँ ती ठुला समस्याहरूको समाधान गर्न सकियोस् भनेर यसको संस्थापक, वर्ल्ड इकोनोमिक फोरमको संस्थापकले यो यङ ग्लोबल लिडर चाहिँ सन् 2004मा स्थापना गरेको हो। यसको मुख्य उद्देश्य भनेको चाहिँ संसारभरि नयाँ नयाँ जुन खालका चुनौतीहरू, त्यो चुनौती पार लाउने खालको नेतृत्व जन्माउने भन्ने यसको मुख्य चाहिँ उद्देश्य रहेको छ। यो वर्ष चाहिँ तपाईँलाई कुराकानी गर्ने हो भने अब नेपालबाट योभन्दा अगाडि 4 जनाले यो अवार्ड पाउनु भएको छ र मुख्य चाहिँ यो अवार्डको भनेको चाहिँ अब यसमा चाहिँ संसारभरिका अब अहिले यो वर्ष चाहिँ फिनल्यान्डको प्रधानमन्त्रीदेखि भुटानको मन्त्रीसम्म, मालदिप्सको मन्त्रीदेखि लिएर संसारभरिका प्रसिद्ध मान्छेहरू यसमा हुनुहुन्छ।
उहाँहरू को को हुनुहुन्थ्यो चारजना?
यो एउटा चाहिँ मलाई कस्तो लागिरहेछ भने यो एउटा ठुलो प्लेटफर्म हो जहाँबाट चाहिँ हामीले धेरै कुरा सिक्न सक्छौँ र यो नेतृत्व विकासको लागि ठुलो अवसर पनि हो जस्तो मलाई लाग्छ।
नेपालको को को हुनुहुन्थ्यो तपाईँ अगाडि त्यो नाम भनिदिनुहोस् न।
र मलाई अहिले यो पेन्डेमिकको यो अब यो नेपालमा मभन्दा अगाडि चाहिँ एकजना उद्यमी अस्मी राणा भन्ने हुनुहुन्छ, त्यसपछि आशुतोष तिवारी हुनुहुन्छ, त्यसपछि हाम्रो चाहिँ छिरिङ लामा हुनुहुन्छ र गगन थापा हुनुहुन्छ मभन्दा अगाडि। र यो चाहिँ नेपालमा 5 जनाले अहिलेसम्म पाउनु भएको छ। यो म चाहिँ 5औं नम्बरमा छु। यो सन् 2004बाट स्थापना भएर अहिलेको यो 16 वर्षमा जम्मा 5 जनाले पाउनु भएको छ। यो आफैमा महत्त्वपूर्ण किन छ भन्दाखेरि चाहिँ यसले संसारका धेरै
ल ल ठिक छ, कन्टिन्यू गर्नुहोस् हजुर।
अब यसको किन महत्त्व छ भन्दाखेरि चाहिँ अब यो चाहिँ संसारभरि एकदमै प्रख्यातहरू यसमा हुन्छन् र उहाँहरूबाट सिक्ने अवसर चाहिँ धेरै हुन्छ। अहिले हामी चाहिँ यो नेतृत्व कस्तो हुनुपर्छ सङ्कटको बेला भनेर थुप्रै अनलाइन क्लासहरू भइरहेका छन् र मैले विभिन्न देशका मान्छेहरूले के गरिरहेका छन्, युवा पुस्ताले के गरिरहेछन् भन्ने कुरा पनि सिकिरहेको छु। र मैले अहिले देखेको मुख्य कुरा चाहिँ के हो रहेछ भन्दाखेरि चाहिँ यस्तो अवस्थामा इनोभेसन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने रहेछ। त्यो इनोभेसनमा चाहिँ हामी काम गर्नुपर्ने मैले देखिरहेको छु। र हाम्रो नेतृत्वको बारेमा अब हामीले त राजनैतिक नेतृत्वको मात्रै खालि कुरा गरिरहेछौँ, तर अन्य क्षेत्रमा पनि युवा इनोभेसनको क्षेत्रमा चाहिँ नेतृत्व लिनुपर्ने जस्तो मैले देख्छु। र म पनि यो सिक्ने प्रक्रियामा छु र जति पनि हामीले यो नेतृत्व गर्छौँ, नेतृत्व आफ्नो संस्थामा आफ्नो काममा जुन नेतृत्व गर्छौँ त्यो असाध्यै महत्त्वपूर्ण छ। खालि हामी राजनीतिक क्षेत्र मात्रै होइन कि अरू सबै क्षेत्रमा राम्रो भएपछि अब राजनीतिमा पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले अहिलेको मुख्य जोड भनेको चाहिँ अलिकति इनोभेसनमा हामीले जोड दिनुपर्छ कि नेपालको कन्टेस्टमा जस्तो मलाई लाग्छ।
हजुर, अब लास्टमा चाहिँ हामी फेरि जुन एउटा सुरुको कन्टेक्स्ट मैले सेयर गरेको थिएँ, एउटा सोसल स्टिगमा भनौँ न, एउटा सामाजिक लज्जा, डिस्क्रिमिनेसनले अब मान्छेको एउटा मोरालदेखि लिएर हेल्थको कुराहरू नै अब सबभन्दा थ्रेटमा पार्छ होइन, फिजिकल हेल्थ पनि साइकोलोजिकल हेल्थ पनि। र तपाईँले अहिले कोभिड-19को बेसिकल्ली मान्छेहरू जुन त्यहाँ पनि धेरै ठुलो स्टिगमा छ, मान्छेहरू समाजबाट हेला हुनुपर्छ कि, र उनीहरूलाई त्यो वातावरण नआउनको लागि कोभिड-19लाई मानौँ भोलि तपाईँ हामी जोसुकैलाई भए पनि हामी एउटा डिग्निफाइड एउटा रेस्पेक्टफुल लाइफ बाँच्न सक्छौँ भन्ने हुनको लागि कस्तो खालको एउटा सोसल अन्डरस्ट्यान्डिङ होइन, हाम्रो एउटा कलेक्टिभ माइन्डसेट, एउटा गभर्मेन्टको पनि एउटा त्यो अप्रोच कस्तो भइदियो भने यो स्टिगमा त्यहाँ नरहन सक्छ जस्तो लाग्छ।
एकदमै महत्त्वपूर्ण प्रश्न हो। पहिलो कुरा चाहिँ यो महामारीको बिचमा हामीले जुन रोगसँग हामी कोरोना भाइरससँग लडिरहेका छौँ, त्यो भनेको चाहिँ के होला भनेर हामीले भन्दाखेरि चाहिँ मुख्यतः यो एउटा सामान्य रोग हो, एउटा भाइरस हो। यो हामीले सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ यो सामान्य भाइरस हो, तर यसले चाहिँ अलिकति जोखिम बढाएको कारणले हामी एउटा ठुलो परिस्थितिमा छौँ। योभन्दा अगाडि पनि यस्तो पेन्डेमिक महामारीहरू भएका हुन्, मानव जीवनमा यस्तो थुप्रै कुराहरू भएका छन्। त्यो कारणले यसलाई चाहिँ हामीले एउटा रोगको रूपमा चाहिँ हामीले लिने हो भनेदेखि चाहिँ धेरै कुरा चाहिँ सहजै हुन्छ। अर्को कुरा चाहिँ यस्तो बेलामा, अप्ठ्यारो बेलामा मानवले एकअर्कालाई सहयोग गर्नुपर्ने हो। यो ह्युम्यानिटी, मानवता भन्ने कुरा त इन्टरडिपेन्डेन्स छ। हामी एकअर्कासँग जहिले पनि अन्तर्निर्भर छौँ भन्ने कुरा चाहिँ हामीले बिर्सिँदा रहेछौँ। किनभने हामी चाहिँ यो मानव समाज पनि अन्तर्निर्भर छ, हामीले एकजनाले सबै कुरा गर्छौँ भनेर गर्न पनि सकिँदैन। त्यो अन्तर्निर्भरतालाई चाहिँ अहिले हामीले जोड दिनुपर्ने छ, किनभने हामी अर्को नभयो भने हामी बाँच्नै सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो अन्तर्निर्भरतालाई चाहिँ जसरी हामीले व्याख्या गर्नुपर्ने हो त्यो नगरेको कारणले गर्दाखेरि पनि यो कुराहरू आइरहेको छ। हामी सेल्फ आइसोलेसनमा बसे तापनि अहिले हामीले खानेकुरा खानाबाट आइरहेको छ होइन। हामी सबै चिज चाहिँ हामीले कहाँ कहाँबाट लिइरहेछौँ भनेपछि हामीलाई कसै न कसैले त केही न केही गरेको कारणले चाहिँ हामी चाहिँ सस्टेन भइरहेका छौँ भनेदेखि चाहिँ हामीले यो मानवीयता भन्ने कुरालाई चाहिँ बिर्सिनु भएन। यदि त्यति मात्रै गर्न सकेको खण्डमा पनि यो जुन खालको हाम्रो सोच छ त्यो चाहिँ परिवर्तन हुन सक्छ। खालि यो एउटा चाहिँ कोभिड-19 भन्ने कुरा चाहिँ एउटा भाइरसलाई परास्त गर्नको लागि चाहिँ हामी मिल्नु जरुरी छ। मिल्नुको मतलब चाहिँ फिजिकल डिस्टेन्स चाहिँ कायम राखेर यो अन्तर्निर्भर छौँ भन्ने कुरालाई ध्यान दिएर मानवीयतालाई चाहिँ प्रमुख रूपमा चाहिँ सोच्ने हो भने यो स्टिगमा पनि रहँदैन र यो यदि भइहाल्यो भने पनि यो धेरै हामीले केस हेर्ने हो भने त निको हुने सङ्ख्या चाहिँ धेरै छ। त्यो भएको भएर आत्तिनुपर्ने पनि छैन, तर हामीलाई एकअर्काको सपोर्ट चाहिँ चाहिन्छ। जुन कुरा चाहिँ एकदमै आवश्यक छ त्यसको लागि चाहिँ मानव भएको कारणले गर्दाखेरि पनि हामीले त्यो चाहिँ गर्नु जरुरी छ र एकअर्कालाई सपोर्ट गर्ने र यो अवस्थाबाट पार पाउनको लागि चाहिँ हामीले एकअर्कालाई सपोर्ट गर्ने काम चाहिँ कन्टिन्यू गर्नुपर्छ। जस्तो हामीले यो छलफल गरिरहेछौँ, अरूले थुप्रै कामहरू गरिरहनु भएको छ।
भनेपछि अब अहिले तपाईँको म्यासेज समराइज गर्दाखेरि हामी एटलिस्ट मानव बन्न प्रयास गरियो भने हामी कोरोना भाइरसलाई पनि जित्छौँ र योभन्दा अगाडिका हरेक खालका विभेदहरूलाई पनि हामी सजिलैसँग जित्न सक्छौँ भन्ने कुरा मैले बुझेँ। अनि यो महत्त्वपूर्ण म्यासेज, thank you.
हजुर, म
ल तपाईँको लास्टमा एक मिनटमा केही भन्नुहोस् न ल।
लास्ट मेरो मेसेज चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले अब आउने पुस्तालाई कस्तो पृथ्वी छोड्ने हो, कस्तो सभ्यता छोड्ने हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो कारणले अहिले हामीले अर्को पुस्तालाई या अर्को समयलाई गाली गर्ने भन्दा पनि आउने पुस्ताको लागि भए पनि राम्रो पृथ्वी छोड्ने, विभेदरहित समाज बनाउने काममा हामी संलग्न हुनुपर्दछ र हामी सबै मानव भएर मानवीयकरण भयो भने यो धेरै खालको समस्या, विभेद आफै अन्त्य हुन्छ। त्यसको लागि चाहिँ मबाट सुरु गर्नु पर्यो। त्यो हामी म भनेको पहिले म आफैले सुरु गर्यो भने यो सम्भव छ र यो कोरोनाबाट हामी सबैजना बचौँ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हाम्रो तपाईँले समय जुन उ गर्नुभयो त्यसको लागि पनि धन्यवाद।
हस्, thank you प्रदीपजी। अनि अब फेरि छिटै भेटौँला है त। हस्, take care, bye.
Thank you.